आजको पञ्चाङ्ग। आज मिति 2081 साल वैशाख महिनाको 28 गते शुक्रबार, तदनुसार 10 मे सन् 2024, नेपाली सम्वत 1144, बछलाथ्व कालयुक्त नामक संवत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख शुक्ल पक्षको द्वितीया तिथि बिहानको 6:03 पछि तृतीया तिथि प्रारम्भ हुनेछ। आज रोहिणी नक्षत्र, अतिगण्ड योग, तैतिलकरण, चन्द्रमा वृष राशिमा। आज सूर्योदय बिहान 5:20 जाँदा भइसकेको छ भने सूर्यास्त साँझको 6:42 जाँदा हुनेछ। आदरणीय श्रोतावृन्द, आज बिहानको 6:03 पछि तृतीया तिथि प्रारम्भ भएको र आज नै अक्षय तृतीया पर्व पनि परेको छ। विशेष गरी अक्षय तृतीयामा सर्वत्र जौको सातु सबैको लागि बाँड्ने गरिन्छ। यस अवसरमा सबैमा शुभकामना। अब आरम्भ गरौँ आजको बार बेला। प्रातः 5:20 देखि 7:01 सम्म चर बेला, बिहानको 7:01 देखि 8:41 सम्म लाभ बेला, बिहान 8:41 देखि 10:21 सम्म अमृत बेला, बिहानको 10:21 देखि मध्याह्नको 12:01 सम्म काल बेला, मध्याह्न 12:01 देखि दिउँसोको 1:41 सम्म शुभ बेला, दिवा 1:41 देखि दिउँसोको 3:21 सम्म रोग बेला, दिवा 3:21 देखि अपराह्नको 5:01 सम्म उद्वेग बेला र 5:01 देखि साँझको 6:42 सम्म चर बेला रहनेछन्। आदरणीय श्रोतावृन्द, आफ्नो प्रकृति अनुसार सबै बेलाहरू उत्तिकै महत्त्वका भए पनि लाभ, अमृत र शुभ बेला सम्पूर्ण कार्यमा राम्रा बेलाहरू मान्ने गरिन्छन्। अब आरम्भ गरौँ आजको राशिफल। राशिफलको प्रारम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि दिनलाई सामान्य मान्न सकिन्छ। तपाईको काममा बाधा अवरोध सिर्जना हुनेछ। व्यापार व्यवसाय मध्यम रहला। टाउको दुख्ने समस्याले पिरोल्नेछ। थोरै बोल्नुहोला। अरूले तपाईको कुरा काट्न छोड्ने छैनन्। आज कार्यसिद्धिमा पनि अड्चन आउला भने व्यापारमा घाटाको सम्भावना देखिन्छ। स्वास्थ्य प्रतिकूल छ भने पढाइमा मन लगाउन गाह्रो पर्ला। वृष राशि। वृष राशि हुनेहरूको लागि दिन अत्यन्तै राम्रो छ। सुख सन्तोष बढेर जानेछ। व्यापार बलियो रहला। आज तपाईको मन प्रसन्न रहनुका साथै इष्टमित्रको सहयोग पनि प्रशस्तै प्राप्त हुनेछ। नयाँ वस्त्र आभूषण मिल्नेछ भने दाम्पत्य सुख बढेर जाला। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिन मध्यम छ। अनावश्यक यात्रा गर्नुपर्दा खर्च समेत बढेर जानेछ। आर्थिक व्यवस्थापनमा होसियारी अपनाउनुहोला। व्यर्थका काममा आफ्नो समय र पैसा समेत खर्च हुन जानेछ। सन्तानले चिन्ता थपिदिनेछन्। पारिवारिक झैझमेला समेत बढ्ला। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि दिन निकै राम्रो छ। पराक्रम बढेर जानेछ। सहयोगीहरू प्रशस्त बढ्नेछन्। व्यापार व्यवसाय राम्रो देखिन्छ भने आम्दानीका बाटाहरू सबल छन्। मिष्टान्न भोजन मिल्नेछ। सन्तानले सुख दिनेछन् भने आज पति पत्नीको प्रेम पनि बढेर जाने योग रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि दिनलाई सामान्य मान्न सकिन्छ। नयाँ जिम्मेवारी हात पर्ने अवस्था देखिएको छ। आज ठुला बडा व्यक्तिहरूले सहयोग गर्नेछन्। तपाईको कामको तारिफ भने हुनेछ। खर्च धेरै भए पनि राम्रा कामहरू पुरा हुनेछन्। इष्टमित्रको प्यारो बन्न सक्नुहुनेछ भने सांसारिक सुख सुविधा बढेर जानेछ। स्वास्थ्य पनि बलियो रहला। कन्या राशि। कन्या राशि हुनेहरूको लागि दिन भने जस्तै छ। मानसिक चिन्ता घटेर जानेछ। व्यवसायमा तपाईले सोचे भन्दा धेरै सफलता मिल्नेछ। नोकरीमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। धार्मिक यात्राको योग छ भने आज मान सम्मान बढ्नेछ। पढाइ लेखाइ उत्तम हुनेछ। रमाइला रमाइला काममा संलग्न हुन पाइएला। तुला राशि। तुला राशि हुनेहरूको लागि दिनलाई राम्रै मान्न सकिन्छ। तैपनि स्वास्थ्यको ख्याल गर्नुहोला। टाढा टाढाको यात्रा नगर्नुहोला। मनमा सुख शान्ति बढ्नेछ। आकस्मिक सङ्कट आउने सम्भावना पनि देखिन्छ। रोग व्याधिले छोड्ने छैनन्। आज पुराना साथीभाइसँग भेटघाट हुनेछ भने पढाइ लेखाइमा मध्यम रहला। सन्तानले भने चिन्ता थपिदिनेछन्। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि दिन निकै राम्रो छ। धन सम्पत्ति बढेर जानेछ। व्यापार व्यवसायमा सन्तुष्टि मिल्ला। सुख सन्तोष बढ्नेछ। आज तपाईका सहयात्रीबाट सुख प्राप्त होला। यात्रा रमाइलो रहनेछ भने स्वास्थ्यले पनि साथ दिनेछ। कसैसँग डराउनु पर्ने अवस्था छैन। नोकरीमा आनन्द मिल्नुका साथै अन्य पक्ष पनि बलिया भएर जालान्। धनुराशि। धनुराशि उनीहरूको लागि दिन त्यति बलियो छैन। मन प्रसन्न रहँदा रहँदै पनि खर्च धेरै हुनेछ। शत्रुहरू सक्रिय रहलान्। स्वास्थ्य नै तपाईको मुख्य शत्रु भएर देखा पर्ने अवस्था देखिन्छ। आज सोचेका कामहरू पूरा गर्न ठूलो सङ्घर्ष गर्नुपर्ला। टाउको दुख्ने समस्याले पिरोल्नेछ। व्यापार व्यवसाय भने बलियो नै देखिन्छ। पारिवारिक मिलनको योग रहेको छ। मकर राशि। मकर राशि उनीहरूको लागि दिन निकै राम्रो छ। कामहरू सजिलै बन्नेछन्। तपाईका निराशाहरू आज खुसीमा परिणत हुनेछन्। खेलकुदले आनन्द दिनेछ। सन्तानको सहयोग पनि उत्तिकै मिल्ला। मन प्रसन्न रहनेछ भने यात्रा रमाइलो भएर जानेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि दिन बलियो देखिँदैन। मन अशान्त र निराश हुन सक्छ। घर परिवारसँग खिन्नता बढ्नुका साथै झैझगडा समेत पर्न सक्छ। थोरै बोल्नुहोला। आज टाढाको यात्रा नगर्नु उत्तम देखिन्छ। पढाइमा निकै सावधान हुनुपर्ने अवस्था देखिन्छ भने तपाईलाई चिन्ताले छोड्ने छैन। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको लागि दिन सबैतिरबाट राम्रो देखिन्छ। सुख सन्तोष बढ्दै जानेछ। नवीन वस्त्र आभूषण प्राप्त होला। आफन्त इष्टमित्रले सहयोग गर्नेछन्। स्वास्थ्य बलियो देखिन्छ भने पराक्रम पनि बढेर जानेछ। आज छोटो र रमाइलो यात्राको योग पनि देखिन्छ। कसैसँग पनि डराउनु पर्ने अवस्था छैन। आदरणीय श्रोतावृन्द, ग्रह गोचर अनुसार तयार पारिएको राशिफलका कुराहरूलाई मध्यनजर गर्दै आफ्नो दैनिकीलाई अगाडि बढाउनुहोला।